स्टक मार्केटमा ट्रेड गर्नुहुन्छ? If यस, तपाईलाई थाहा नै होला कम्पनीले बोनस सेयर्स अथवा राइट सेयर्स इस्यु गरिसकेपछि एउटा बुक क्लोजर डेट तोक्छ र त्यो बुक क्लोजर डेट पछि कम्पनीको सेयर प्राइस एडजस्ट हुन्छ, अर्थात् सेयर प्राइस घट्छ। अब हेरौँ सेयर प्राइस एडजस्टमेन्ट भनेको के हो अथवा सेयर प्राइस किन घट्छ त। सबैभन्दा पहिला बुझौँ बोनस सेयर्स भनेको के हो। बोनस सेयर्स भनेको कम्पनीले आफ्नो एक्जिस्टिङ सेयर होल्डर्सलाई free of cost certain number of shares दिन्छ, त्यसलाई नै भनिन्छ बोनस सेयर्स। फेरि राइट सेयर्स भनेको के हो त? राइट सेयर्स भनेको कम्पनीले आफ्ना एक्जिस्टिङ सेयर होल्डर्सलाई केही पैसा चार्ज गरेर, जुन चाहिँ कम्पनीको सेयरको मार्केट प्राइस भन्दा कम नै हुन्छ र जनरली फेस भ्यालु नै हुन्छ, सर्टेन नम्बर अफ सेयर्स दिन्छ, त्यसैलाई नै भनिन्छ राइट सेयर्स। एक्जिस्टिङ सेयर होल्डर्स भनेको चाहिँ के हो अथवा एक्जिस्टिङ सेयर होल्डर्स भनेको चाहिँ कस्तो सेयर होल्डर्स हुन्? बुक क्लोजर डेटको दिनमा कम्पनीको सेयर्स जुन सेयर होल्डर्सको नाममा छ त्यो सेयर होल्डर्सलाई नै एक्जिस्टिङ सेयर होल्डर्स भनिन्छ र त्यही सेयर होल्डर्सलाई बोनस सेयर्स अथवा राइट सेयर्स पाउनको लागि इलिजिबल हुन्छ। अब यहाँ म्याक्सिममको क्वेसन आउन सक्छ। सेयर्स किनेको आज हो, बुक क्लोजर चाहिँ भोलि, र भोलि नै त त्यो सेयर्स मेरो डिम्याटमा त आउँदैन, भनेपछि त्यो सेयर्समा मैले बोनस सेयर्स अथवा राइट सेयर्स पाउँछु कि पाउँदिनँ? अभियसली पाइन्छ है। ब्रोकरले सेयर्स डिम्याटमा ट्रान्सफर गर्न ढिला गर्छ, एक दुई दिन टाइम लाग्छ। त्यो बिचको समयमा यदि सेयर्स किनेको छ भने आफ्नो डिम्याट एकाउन्टमा सेयर ट्रान्सफर नभए तापनि बोनस अथवा राइट सेयर्स पाइन्छ है। ल अब हेरौँ प्राइस एडजस्टमेन्ट भनेको के हो, अर्थात् share price of the company after the declaration of bonus अथवा राइट इस्यु किन घट्छ त? हेरौँ बोनस सेयर्सको बेसिसमा। यसमा सिम्पल कन्सेप्ट के हुन्छ भन्दा market capitalization of the company before and after the bonus issue same हुन्छ भन्ने कुरा हो। फर इक्जाम्पल, एक कम्पनी छ, number of shares 25,000, market price on the book closure date कति छ? 300 छ। भनेपछि मार्केट क्यापिटलाइजेसन कति भयो? 25,000 इन्टु 300 गर्दाखेरि 75 लाख। अब मानौँ 25% बोनस डिक्लेयर गर्यो एक कम्पनीले, भनेपछि अब नम्बर अफ सेयर्स कति हुन्छ त? 25,000 इन्टु 25%ले 6,250 र अगाडिको 25,000ले गर्दा 31,250 टोटल नम्बर अफ सेयर्स भयो। अघि नै भनेको थिएँ market capitalization of the company before and after bonus issue same हुन्छ। अब market capitalization of the company कति थियो त? 75 लाख थियो पहिला नै, अब पनि त्यति नै हुनु पर्यो। सेयर्स हाम्रो टोटल सेयर्स अब कति भयो? 31,250। भनेपछि कति मार्केट प्राइसले मल्टिप्लाई गर्दाखेरि 75 लाख हुन्छ त? त्यसको लागि यहाँबाट हेर्दाखेरि कति भयो मार्केट प्राइस? 75 लाख डिभाइड बाई 31,250 गर्दाखेरि कति आयो? 240। बोनस दिइसकेपछि कम्पनीको मार्केट प्राइस घट्यो नि। पहिला कम्पनीको मार्केट प्राइस कति थियो? बुक क्लोजर डेटको दिनमा 300 थियो। अब बुक क्लोजर डेट पछि कति भयो? 240। सिमिलरली राइट इस्युको केसमा हेरौँ। सेम इक्जाम्पल, एक कम्पनी छ, नम्बर अफ सेयर्स 25,000 छ, market price on the book closure 300 छ भने मार्केट क्यापिटलाइजेसन भनेको 75 लाख भयो। अब मानौँ 1:4 को बेसिसमा कम्पनीले राइट सेयर डिक्लेयर गर्यो। सो नम्बर अफ सेयर्स कति हुन्छ त? 25,000 इन्टु 1/4 गर्दा 6,250 र पहिलाको 25,000, टोटल नम्बर अफ सेयर्स कति भयो? 31,250। अब राइट सेयर्स भनेको त केही एमाउन्ट अथवा केही पैसा चार्ज गरेर दिने सेयर्स हो। सपोज फेस भ्यालुमा डिक्लेयर गरेको छ, राइट? भनेपछि कति पैसा चाहिँ आउँछ त एगेन्स्ट the right issue? 6,250 into 100 गर्दाखेरि 6.25 लाख भयो। मार्केट क्यापिटलाइजेसन पहिला कति थियो? 75 लाख। अब पैसा कति आयो अहिले? 6.25 लाख। भनेपछि टोटल भनेको कति भयो? 81.25 लाख। भनेपछि टोटल नम्बर अफ सेयर्स कति? 31,250। त्यसमा कति मार्केट प्राइस, कति सेयर्स प्राइसले मल्टिप्लाई गर्ने हो भने 81.25 लाख हुन्छ। यहाँ यसरी गर्दाखेरि मार्केट प्राइस कति हुन्छ? 260। भनेपछि market price of the shares घट्यो नि हैन। राइट सेयर्सको बुक क्लोजर भन्दा अगाडि 300 थियो, अहिले कति भयो? 264। तर बोनस सेयर्समा भन्दा राइट सेयर्समा अलि कमले घट्दो रहेछ है त। This much for today. Subscribe for more. Thank you.